घरिघरि त मलाई त भगवानै छैन कि जस्तो पनि लाग्छ क्या। छोटो तपाईँहरूलाई केही कुरा भन्नलाई चाहिँ म आइरहेको, भिडियो बनाउने मोडै नआउने क्या मलाई। घटना चाहिँ घट्यो भनौँ न, अब एक्कासी अब परिदिँदो रहेछ, शत्रुलाई पनि न। नमस्ते सबैजनामा हैन, अनि सम्पूर्णलाई हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ एकदमै धेरै दिन पछाडि हैन, म चाहिँ एकदमै आँट लिएर यो भिडियो चाहिँ बनाउँदैछु हैन। एकदमै धेरै दिन पछाडि हैन, अब कतिजनालाई त अब भिडियो हेरिराख्नु हुनेहरूलाई चाहिँ अब अलिकति अब के भयो, कता गयो, किन भिडियो आएन भनेर अब कतिलाई त अलिकति हुन्छ नि त हैन। अब के भन्छ त्यो आफूमा उयो के भन्छ उत्सुकता कि के भन्छ नि, त्यस्तो जाग्छ नि त हैन, खुल्दुली भनौँ न, खुल्दुली जाग्छ हैन। अनि मैले चाहिँ आज के को लागि भिडियो बनाइरहेको छु भन्ने कुराहरू चाहिँ तपाईँहरूले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो हैन। थम्बनेलहरू हेरेर, थम्बनेलहरू मैले राखिदिएको छु हैन। थम्बनेल म चाहिँ अब यतिकै अब म चाहिँ छोटो तपाईँहरूलाई केही कुरा भन्नलाई चाहिँ म आइरहेको छु हैन। अब भिडियो बनाउनु पनि पाएको छुइनँ भन्दा पनि भिडियो बनाउने मोडै नआउने क्या, मलाई मोडै आएको थिएन हैन। म चाहिँ कति दिन भयो नि त भिडियो नबनाएको, तपाईँहरूलाई पनि थाहा छ हैन, कति दिन भयो भिडियो नआएको भन्ने कुरा सबैलाई थाहा छ हैन, हेरिराख्नु भयो होला। मेरो चाहिँ एकदमै ठुलो, एकदमै ठुलो, एकदमै दुःखद घटना चाहिँ घट्यो भनौँ न, एकदमै दुःखद घटना चाहिँ घट्यो हैन। अब एक्कासी अब परिदिँदो रहेछ हैन। यस्तो त सायद मलाई चाहिँ लाग्छ अब आफूलाई परेर होला सायद हैन, शत्रुलाई पनि नपरोस् यस्तो चाहिँ जस्तो लाग्छ क्या। किनभने सुरुमा चाहिँ मेरो कान्छी बहिनी हैन, मेरो कान्छी बहिनीको त्यो हस्पिटल भएको मैले भिडियो पनि बनाएर हालेको थिएँ हैन। कान्छी बहिनीलाई चाहिँ बिएनसीको हस्पिटलमा आइसियुमा पनि कान्छी बहिनीलाई पनि कति दिन 6 दिन राखेर ल्यायौँ हैन। अनि त्यसपछि फेरि भाइको छोरा मेरो चाहिँ भदै भनौँ न, भदै पनि उयो बिरामी भएर पाथिभराको हस्पिटलमा कति दिन राख्यौँ हैन। अब त्यो हुन चाहिँ अब हल्का सामान्य सामान्यै हो, बाहिर बहिनी चाहिँ अब सामान्य भन्दा पनि बहिनीलाई चाहिँ आइसियुमा राख्नु पर्यो हैन। अनि भदैलाई चाहिँ हस्पिटलको वार्डमा मात्र राख्नु पर्यो, रुगामार्गी ज्वरो नै त्यस्तो त्यस्तै थियो। अनि एक्कासी अब हिजो अस्ति चाहिँ हाम्रो बुवा चाहिँ हैन पुसको 4 गते शुक्रबारको दिन चाहिँ एकदम चाहिँ हैन रुखबाट झर्नुभयो, लड्नुभयो। शुक्रबार 4 गते, पुसको 4 गते थियो हैन, पुसको 4 गते शुक्रबारको दिन चाहिँ यस्तो भयो हैन। अनि आज चाहिँ ठक्क 7 दिन भयो। बुवा चाहिँ अब बेलुका चाहिँ धान सान बटुलेर हैन, धानहरूको बिटा बाँधेर चाहिँ घर आउनु भएको थियो अरे हैन। अब हुन चाहिँ म पनि भर्खरै त्यो बेला पनि हस्पिटल बसेर मेरो छोरा बिरामी थियो, अनि मेरो छोरालाई टक्क म चाहिँ हस्पिटलबाट घर लिएर आएको थिएँ। अनि त्यसपछि घर लिएर आएर म चाहिँ अब यताउता तनतन तुनतुन अब घरमा हैन यताउता गरिरहेको थिएँ। मलाई पनि म आफैलाई पनि सन्चो थिएन। अनि म चाहिँ अब बाहिर यसो नानीलाई अब खानासाना खिलाउँदै थिएँ। अनि ठक्क फोन आउँछ है, म हस्पिटल म बाहिरबाट भित्र पस्ने बित्तिकै फोन आयो। मतलब अघिदेखि फोन गरिराखेको थिएछ तल घरबाट चाहिँ, मेरो माइतबाट चाहिँ। अनि म चाहिँ टक्क भित्र छिरेँ हैन। अनि ट्राई मिस कलहरू कति आइरहेको थियो म्यासेन्जरमा। अनि कल ब्याक गरेको, अनि कल ब्याक गर्दा त बुहारीले त दिदी बाउ त लड्नुभयो भन्दै भन्नु बुहारीले त हैन। अब कस्तो त्यतिखेर लड्नुभयो भन्दै मलाई चाहिँ यस्तो परिदिँदा त मलाई त क्या घरिघरि त हैन भगवान् छ भन्छन् हैन, घरिघरि त मलाई त भगवानै छैन कि जस्तो पनि लाग्छ क्या। अब सायद त्यो आफूलाई परेको बेला त्यस्तो लागेको पनि हुनसक्छ हैन, मलाई चाहिँ एकदमै त्यस्तो पनि लाग्छ हैन। हुन त अब सबैजना अब हुन चाहिँ अब छैन नै चाहिँ अब भन्न पनि मिल्दैन हैन। अब कति कुरा त सम्झिँदा सोच्दा पनि चित्तै बुझ्दैन क्या, अब चित्तै नबुझ्ने हो नि त, चित्तै नबुझ्ने अब एकैचोटि डाइरेक्ट हैन त्यस्तो हुन्छ। त्यस्तो भइदिँदा त नि एकैचोटि जुन त्यो कुरा सुन्दा चाहिँ म त एकदमै छाँगाबाट खसे जस्तै भयो हैन। हुन त अब त्यस्तो परिरहेछ हैन, त्यस्तो परेको बेला हुन त अब सबैजनालाई त्यस्तै नै हुन्छ हैन हुँदा चाहिँ, तर एकैचोटि एक्कासी त्यस्तो भयो क्या भन्नु हैन। अब मेरो बुवा अब जहाँसम्म लाग्छ अब छिट्टै निको होस् हैन, अब छिटो निको भइदिएको भए हैन, पहिलाको जस्तै भइदिएको भए अब एकदमै हाम्रो जीवनमा चाहिँ एकदमै खुसी जागेर आउँछ क्या एकदमै। अब सबैलाई हुन त त्यस्तै लाग्छ हैन, परेको बेला।
हुन चाहिँ त्यस्तै लाग्छ होइन। कति कति त अब यो म चाहिँ एकदमै मन थामेर होइन यो कुराहरू पनि एकदमै भनिरहेको छु होइन, एकदमै अब एकदमै मन थामेरै म बोलिरहेको छु है। फोनमा चाहिँ म बखानिएन होइन। अनि भरे सोधेको, अनि दिदी बुवालाई त यस्तो यस्तो भयो अरे, रुखबाट झर्नुभयो बुवा त, अनि बुवाको कम्मरदेखि उँधो चाहिँ चलेकै छैन भनेर बुहारीले भन्यो। अनि भनिसक्यो। अनि त्यसपछि अब तनाव कति हुन्छ होइन, तनाव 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 भयो। भन्ने बित्तिकै चाहिँ अब अलिकति बोलीसोली केही आएन अरे, होसै थिएन अरे। अनि भरे अब बुवा आमाहरूले चाहिँ, आमा अब त्यहाँनिर अब एक दुईजना वल्लो घर पल्लो घरकोहरूले चाहिँ उठाएर उतापट्टि राख्नुभयो अरे होइन एकैछिन। अनि उठाएर राख्दा चाहिँ भरे लास्टमा चाहिँ बोल्नुभयो अरे बुवा, मलाई के भयो भन्दै भन्नुभयो। चाहिँ अब होस आयो भनौँ न, बुवाको होस आयो। अनि होस आएपछि चाहिँ मलाई के भयो भन्दै सोध्नुभयो अरे होइन। अनि यस्तो यस्तो भयो भनेर हस्पिटल कुदाइहाल्नु भएछ। अनि त्यतिखेर नै बुवाले चाहिँ मेरो यो कम्मरदेखि उँधो चलेको छैन, मेरो खुट्टै चलेको छैन भन्नुभएछ। अनि त्यसपछि त्यहाँ हस्पिटल लगेर पनि कम्मरदेखि उता चाहिँ चलेको छैन भन्ने त्यहाँनिर सबैले भनेछ। अनि अब त्यस्तै सबै टेस्टहरू गर्दा ओर्दा होइन, अनि त्यसपछि त्यो एमआरआई गर्नको लागि चाहिँ हाम्रो बुवालाई चाहिँ दुईचोटि गर्नु पऱ्यो, किनभने सुरुमा चाहिँ अब दुख्यो पनि होला होइन बुवाको, अब त्यत्रो माथि रुखबाट झर्नुभएको होइन, दुख्यो होला, दुख्यो म भनेर हल्लिनु भएछ बुवा। अनि एमआरआई गर्नु पनि दुईचोटि, एमआरआई पनि दुईचोटि भयो बुवाको चाहिँ। अनि लास्टको एमआरआईले मात्र लास्टमा चाहिँ हल्लिनु भएन अरे। अनि लास्टको एमआरआई चाहिँ फाइनली भएर त्यो एमआरआईको रिपोर्टहरू हेरेर चाहिँ बुवाको चाहिँ यस्तोमा चाहिँ यस्तो यो घाँटीमा चाहिँ बुवाको चाहिँ त्यो हड्डी क्या, आफ्नै हड्डी चाहिँ भाँचिएर चाहिँ नसा चेप्टिएको छ भन्ने भन्नुभयो डक्टरले। अनि त्यसपछि डक्टरकै सल्लाह अनुसार चाहिँ हामीले चाहिँ बल्ल कति कति अस्ति शनिबार मङ्गलबारको दिन चाहिँ अपरेसन भयो हाम्रो बुवालाई चाहिँ। लगभग 12-1 बजी हालेको, रातिको 7-8 बजी निकाल्यो होइन बाहिर। अनि डाइरेक्ट आँखा पनि हेर्नु भएको थिएन बुवाले चाहिँ, डाइरेक्ट आइसियुमा, आइसियु भन्दा पनि भेन्टिलेटरमा राख्नु पऱ्यो बुवालाई चाहिँ होइन। अनि अहिले पनि उपचारकै क्रममा आइसियुमै हुनुहुन्छ बुवा चाहिँ होइन। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ एकदमै भिडियोहरू पनि बनाउनु एकदमै मन नलाग्ने होइन। अब बुवालाई त्यस्तो भइरहेछ होइन, त्यही भएर पनि होला आफूलाई केही गर्नु पनि मन नलागेको, न भिडियो बनाउनै मन लाग्छ न के गर्नु मन लाग्छ होइन। अनि आज चाहिँ जबरजस्ती मैले चाहिँ तपाईँहरूलाई होइन, अब तपाईँहरू मार्फत यसो सन्देश पनि दिनलाई होइन, अब कतिलाई त लाग्छ नि त, अब हामीलाई पनि कतिको भिडियो आएन भने के भयो होला ला, कहाँ गयो होला, के भयो होला भन्ने लाग्छ नि त। अब कतिजनालाई त हुन त अब त्यस्तो लाग्ला नलाग्ला होइन, अब मेरो मनले चाहिँ होइन त्यस्तो लाग्छ होला भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन। तपाईँहरू मार्फत चाहिँ मैले चाहिँ यो भिडियो बनाएको। यो भिडियो बनाउनलाई पनि एकदमै मलाई चाहिँ एकदमै क्या अब के भन्छ, एकदमै आँट लिएर चाहिँ यो भिडियो बनाइरहेको छु होइन। नत्र मलाई यस्तो भिडियोहरू बनाउनु केही मोडै आएको थिएन होइन साथीहरू। अब तपाईँहरू समक्ष यो भिडियो चाहिँ बनाइरहेको छु होइन। आजको मेरो भिडियो चाहिँ यति नै रह्यो होइन। अनि जो जसले पनि सुरुदेखि अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भयो, सुनेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।